तपाईँ र हामी पनि आज यो डिएक्सनको यो वेबिनार भित्र त आएका छौँ, तर वास्तवमै के तपाईँ र हामी भित्र पनि त्यो भोक छ त सफलताको लागि? सफल बन्नको लागि के साँच्चीकै तपाईँ हामी भित्र त्यो प्यास छ त? हेर्नुहोस्, डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्री बहुतै पावरफुल एउटा इन्डस्ट्री हो। यहाँभित्र अथाह कुरा छ, तर यो चिज पाउनको लागि, यो चिज तपाईँले चाहिँ आफूले ग्रहण गर्नको लागि सबभन्दा पहिला तपाईँ र हामी भित्र त्यो भोक हुनु पर्यो के। सफल बन्छु भन्ने एउटा भित्रबाट हामीमा एउटा त्यो किसिमको जुनुन आउनु पर्यो के। तब गएर तपाईँ र हामीले यो डिएक्सन क्षेत्रबाट अथवा डाइरेक्ट सेलिङ क्षेत्रबाट चाहिँ तपाईँ र हामीले सफलता यहाँबाट भयङ्कर गर्न सकिन्छ। तर यदि तपाईँ र हामीले आज हामी यो सिक्न त आएका छौँ, 100 जनाको उपस्थितिमा तपाईँ र हामी पनि एउटा समावेश त भएका छौँ, तर यदि तपाईँ र हामी भित्र एउटा केही गर्ने एउटा भोक छैन भने, केही बन्ने एउटा प्यास छैन भने तपाईँ र हाम्रो यो समय यहाँ लगाइरहेको समय हाम्रो व्यर्थै खेर जान्छ। त्यसकारणले यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, सफलताको लागि धेरै कुराको आवश्यकता पर्दैन। म तपाईँलाई मात्र 5 मिनटमा एउटा यस्तो चिज बताउँछु जहाँ तपाईँले यो फर्मुला यदि अपनाउनु भयो भने म 100% ग्यारेन्टीका साथमा भन्न सक्छु कि जीवनमा सफल व्यक्ति र असफल व्यक्तिमा हुने सानो एउटा अन्तरलाई हामीले यदि बुझ्न सक्यो भने तपाईँ र हामी पनि डिएक्सन क्षेत्रमा मात्र नभइकन हरेक क्षेत्रबाट हामीले सफलता एचिभ गर्न सक्छौँ। भलाही ढिलो होस्, तर तपाईँ र हामीले सफल एचिभ गर्न सक्छौँ। सफलता हामी भित्र सबभन्दा पहिला आफूले आफूलाई एउटा प्यासी बनाउनु पर्छ, एउटा आफूभित्र एउटा त्यो किसिमको तिर्खा हामीले लगाउनु पर्छ। चाहे त्यो तपाईँ र हामीले जीवनमा केही न केही गर्ने एउटा लक्ष्य र उद्देश्य लिएर आएको छौँ, त्यो चिज पाउनको लागि तपाईँ र हामीले पहिला आफूले एकदमै भित्रबाट भोक जगाएर काम गर्न सक्यो भने यहाँबाट हामीले सफल पाउन सक्छौँ। अब हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, डाइरेक्ट सेलिङ क्षेत्रभित्र हामी छौँ, डाइरेक्ट सेलिङ क्षेत्रभित्र छौँ, हामी स्वास्थ्य मात्र कुरा नगरौँ। म भन्न चाहन्छु तपाईँहरूलाई, स्वास्थ्यभन्दा अलिकति माथि उठेर सोच्ने गरौँ हामीले, किनभने अहिलेको युथ आइकन हो तपाईँ र हामी भनेको। हामी जस्तो युवाहरूले नै हो हाम्रो देशको मुहार फेर्ने भनेको। सबभन्दा पहिले हामीले आफ्नो परिवारको, आफ्नो गाउँ समाजको मुहार फेर्नु छ नि। त्यस कारणले अलिकति माथि उठेर सोच्नुपर्छ हामीले, किनभने डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको एकदमै पावरफुल इन्डस्ट्री हो। यो भनेको सामान्य तरिकाले काम गरेर हुँदैन यहाँनिर। त्यस कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस्, अगर यो क्षेत्रमा तपाईँ र हामीले सफल बन्न छ भने सबभन्दा पहिलो कुरो मैले भनिसकेँ, हामी भित्र भोक र प्यास चाहिन्छ। तपाईँ कल्पना गर्नुहोस् त, हामी एक्चुअलीमा डिएक्सन क्षेत्रमा आएका छौँ त के कारणले? हामी सबैलाई स्वास्थ्यको साथसाथमा एउटा राम्रो किसिमको एउटा आम्दानी चाहिएको छ, राम्रो किसिमको हामीलाई एउटा इन्कम चाहिएको छ, पैसा चाहिएको छ। म तपाईँलाई भन्न चाहन्छु, अगर कसै व्यक्तिलाई पैसा नचाहिएको भए, आम्दानी र इन्कम नचाहिएको भए नि, तपाईँ हामीले सुनेका छौँ, पढेका पनि छौँ मुना मदनको कथा। कल्पना गर्नुहोस् त, आफ्नो सुन्दर एउटा श्रीमती मुनालाई छोडेर मदन कहिले पनि लासा छिर्दैन थियो के। कल्पना गर्नुहोस् त, आज कैयौँ मदनहरू आज विदेशमा छटपटाइरहेको छ। म पनि त्यसमध्येमा एउटा मदन हो नि। हो, मेरो श्रीमतीलाई मैले पनि 3 महिनामा छोडेर आएको छु विदेश। त्यस्तै तपाईँ म जस्तै कैयौँ त्यस्ता मदनहरू नि आज विदेशमा छटपटाइरहेका छन्। आफ्नो मुनालाई एउटा सुन्दर सपना, सुन्दर एउटा त्यो किसिमको चाहिँ एउटा कल्पना दिएर चाहिँ परदेशीको एउटा मदन म जस्तै कैयौँ विदेशमा छौँ। म गारन्टी भन्न सक्छु, तपाईँ र हामीलाई मायाले मात्र खाना दिँदैन। तपाईँ र हामीलाई घर परिवारसँग सानोतिनो त्यस्तो किसिमको व्यवसाय गरेर अथवा भनौँ न सानोतिनो केही काम गरेर मात्र अब हाम्रो जीविकोपार्जनलाई माथि उठाउँछु र खुसी साथ बित्छु भनेर अबको 21औं शताब्दीमा हुनेवाला छैन। त्यसकारणले अगर पैसाको आवश्यकता, पैसा महत्त्वपूर्ण थिएन भने नि तपाईँ र हामीलाई थाहा छ, मुनालाई छोडेर मदनले कहिले पनि लासा छिर्दैन थियो कि त्यति बेला। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु आदरणीय मित्रहरू, हामी सबैजनालाई एउटा इन्कम चाहिएको छ, हामी सबैजनालाई हाम्रो लाइफ स्टाइललाई हामीले बेटर बनाउनु छ। हो, त्यही लाइफ स्टाइललाई बेटर बनाउने क्रममा आज तपाईँ र हामीले पनि डाइरेक्ट सेलिङ जस्तो एउटा पावरफुल, एउटा मल्टिप्लिकेसन पावर भएको इन्डस्ट्री पाएका छौँ हामीले। यसमा तपाईँ र हाम्रो एउटा टाइमको कम्पाउन्डको साथसाथमा हाम्रो यहाँनिर हरेक चिजको एउटा मल्टिप्लिकेसन हुन्छ। त्यही भएको कारणले तपाईँ र हामीले एउटा यस्तो पावरफुल इन्डस्ट्री पाउँदा पनि तपाईँ हामी यदि भित्र एउटा प्यासी बनेर काम गर्न सकेन भने तपाईँ र हाम्रो समय यहाँनिर चाहिँ बस उमेर बढ्दै जान्छ क्या, हाम्रो इन्कम होइन, तपाईँ र मेरो एज मात्रै बढ्ने हो। त्यस कारणले तपाईँको एज जति फास्टले बढ्दैछ त्योभन्दा फास्ट तपाईँको इन्कम बढोस् भन्ने हामी लिडरहरूको चाहना हो। अब यसको लागि हामीले के गर्ने त? सिम्पल, म तपाईँलाई 5 मिनट, म धेरै पनि बोल्न चाहदिनँ। हेर्नुहोस्, मैले आजसम्म देखेको कुरा र म भित्र यति धेरै जुनुन र जोस यो कारणले छ, जिन्दगीमा म भित्र मैले त्यो प्यास जगाएको छु, मैले केही गर्नु छ जीवनमा हो। त्यसो भएको हुनाले अब सफलताको लागि डिएक्सनमा अथवा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफलताको लागि एउटै मात्रै फर्मुला छ कि तपाईँ र हामीले तपाईँ र हामीले त्यो काम गर्नु पर्यो जुन काम म तपाईँलाई भन्दैछु, सुन्नु होला, तपाईँ र हामी यदि सफल बन्न चाहन्छौँ भने तपाईँ र हामीले त्यो काम गर्नु पर्यो जुन काम गर्न तपाईँलाई चाहिँ मन लाग्दैन। इक्जाम्पलको लागि तपाईँ र हामीलाई बिहान उठ्न मन लाग्दैन, तर पनि तपाईँ हामीले उठेर चाहिँ एउटा ड्युटी जानुपर्छ, किनभने हामीलाई एउटा 30 दिनमा एउटा हाम्रो स्यालेरी चाहिएको हुन्छ है। त्यस्तै हरेक चिज हामीलाई मन पर्दैन, तर पनि आज हामीले बाध्यताले गरिरहेको छौँ जुन जबमा। त्यस्तै तपाईँ र हामीले डिएक्सनमा पनि यदि सफल बन्न चाहन्छौँ भने तपाईँ र हामीलाई नयाँ प्रस्पेक्टलाई प्लान दिन हामीलाई पनि मन लाग्दैन। तपाईँ र हामीलाई एभ्री डे कुनै नयाँ भिडियोहरू हेरेर ज्ञान लिन हामीलाई पनि मन लाग्दैन है। तपाईँ र हामीलाई हरेक बार नयाँ नयाँ मान्छेहरूको रिजेक्सन सहन हामीलाई पनि मन लाग्दैन, हामीले पनि उनीहरूको त्यो नो सुन्न हामीलाई पनि मन लाग्दैन के। तर हेर्नुहोस्, सफल व्यक्ति र असफल व्यक्तिमा यति नै अन्तर हुँदो रहेछ कि हामी सम्पूर्ण लिडरहरूले त्यो काम गरौँ जुन हामीलाई मन लाग्दैन, तर पनि हामीले बार बार त्यसलाई गर्दै गएर गर्दै गएर एउटा के बनायौँ त भन्दाखेरि ह्याबिट। That's it. यही चिज हो कि सफलताको लागि हामीले बुझ्ने मेन फर्मुला भनेको जुन काम गर्न तपाईँ र मलाई मन लाग्दैन त्यो कामलाई तपाईँ हामीले बार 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 गरेर यति बुरी तरिकाले गर्नुहोस् कि ताकि तपाईँलाई त्यो काम गर्न आउन लागोस् के। तपाईँलाई प्रस्पेक्टिङ गर्न आउँदैन भने तपाईँले एकचोटि, दुईचोटि, तिनचोटि, पाँचचोटि, 10चोटि होइन बार बार गर्नुहोस् ताकि तपाईँले आफूमा एउटा डेभलप गर्नुहोस् कि एउटा ह्याबिटको एउटा आदत बनाउनुहोस् ताकि तपाईँले भोलि गएर त्यो काम गर्नलाई तपाईँलाई एउटा के गर्छ त भन्दाखेरि मन लाग्न थाल्छ के। इक्जाम्पलको लागि म हेर्नुहोस्, हिजोको दिनमा मैले पनि यस्तो मोटिभेसनल भिडियोदेखि लिएर डिएक्सनको भिडियोहरू हेर्न एकदमै धेरै गाह्रो हुन्थ्यो, तर मैले बार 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 मैले 30 दिनसम्म लगातार हेरेपछि मेरो एउटा 30 दिनमा के भयो त एउटा ह्याबिट डेभलप भयो के, जसको कारणले आज मसँग 350 वटा भिडियो छ मेरो मेमोरीमा। म त्यो एभ्री डे बिहान उठ्ने बित्तिकै मलाई मोटिभेसनल भिडियोबाट मेरो स्टार्ट हुन्छ मेरो दिनचर्या। हेर्नुहोस् त, हिजोको दिनमा मलाई बिहान त्यो मोटिभेसनल भिडियो सुन्न एकदमै गाह्रो लाग्थ्यो कि, तर आज म त्यो नसुनी म बस्नै सक्दिनँ, मेरो दिनको सुरुवातै हुँदैन। त्यस कारणले त्यसलाई मैले के गरेँ, एउटा ह्याबिटमा डेभलप गरेँ क्या। हो, यस्तै हिजोको दिनमा मलाई पनि नयाँ मान्छेलाई बताउँदा रिजेक्ट गर्दा मलाई पनि दोबारा अर्को मान्छेलाई बताउन मन लाग्थेन, तर पनि मैले बताउनु पर्छ किनभने मैले जीवनमा केही गर्नुपर्छ भन्ने म भित्र त्यो किसिमको भावना, त्यो किसिमको सोच, त्यो किसिमको एटिट्युड आएको कारणले गर्दाखेरि चाहिँ मैले बार बार यो कामलाई गर्दै गएँ, जसको कारणले सयौं मान्छेले मलाई रिजेक्सन दियो, तर पनि नो प्रब्लम, मैले मेरो काम गर्नु छ, मैले मेरो लागि गर्नु छ भनेर बार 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 गर्दै गएको कारणले एउटा स्किल त डेभलप भयो भयो, साथमा त्यस्ता कैयौँ व्यक्तिहरूले मना गरे, कैयौँ व्यक्तिहरूले मलाई चाहिँ मेरो साथमा भरोसा र विश्वास गर्दै अगाडि बढेको कारणले आज मैले पनि छोटो समयमा आज यहाँनिर आउने एउटा भनौँ न मौका पाएको छु। कल्पना गर्नुहोस् त, त्यही भएर असल हेर्नुहोस्, यो काम नि सफल व्यक्तिलाई पनि मन पर्दैन यो काम गर्न, जहाँ प्रस्पेक्टिङ गर्न, प्रेजेन्टेसन दिन, फलोअप गर्न, क्लोजिङ गर्न, के भन्छ मोटिभेसनल भिडियोहरू हेर्न, हरेक कुरा गर्न सफल व्यक्तिलाई पनि मन पर्दैन, तर पनि उनीहरूले चाहिँ आदत बनाएकै गरेर। असफल व्यक्तिलाई पनि यो कुरा मन पर्दैन, तर असफल व्यक्तिले चाहिँ उनीहरूलाई मन नपर्ने कुरा उनीहरूले के गर्छ त गर्दैन, जसको कारणले उनीहरूले नगर्ने ह्याबिट बन्छ उनीहरूको। त्यस कारणले गर्दाखेरि चाहिँ सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले बुझ्नुपर्ने हाम्रो ह्याबिट हो। That's it. तपाईँको ह्याबिटले नै तपाईँलाई भोलि गएर तपाईँको फ्युचर बन्छ के। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीले यदि हाम्रो ह्याबिटलाई बदल्न सक्यो भने, तपाईँ र हामीले हाम्रो आदतलाई यदि बनाउन सक्यो भने नि नराम्रो आदतलाई छोड्न बहुत गाह्रो हुन्छ। त्यस कारणले बिस्तारै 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 गरेर तपाईँ र हामीले एउटा ह्याबिट डेभलप गरियो भने चाहिँ तपाईँ र मलाई डिएक्सन क्षेत्रमा सफल बन्न कसैले पनि रोक्न सक्दैन। यदि तपाईँहरूले आफ्नो ह्याबिटलाई चेन्ज गर्न सक्नु भएन भने मलाई लाग्दैन कोही मान्छे सफलताको कुरा गरेर ठुल्ठुलो कुरा गरेर मात्रै हुन्छ। सबैभन्दा ठुलो कुरा भनेको चाहे तपाईँहरू पढेको होस् नपढेको होस्, चाहे जस्तो सुकै व्यक्ति किन नहोस्, तर आफूले आफ्नो ह्याबिटलाई डेभलप गर्न सक्यो र चेन्ज गर्न सक्यो भने चाहिँ सफलता तपाईँ र हाम्रो दास नबनी सुखै छैन। हिजोको दिनमा मैले तपाईँहरूलाई भनिसकेँ, कुनै पनि एउटा चिज सुन्नुहोस्, तपाईँले एउटा कुनै पनि जमिनमा, ल्यान्डमा, एउटा जमिनमा तपाईँले होइन आफ्नो जमिनलाई हराभरा पारेर जोत्नुहुन्छ, त्यो जोतिसकेपछि त्यो जमिनमा कल्पना गर्नुहोस् त, अगर तपाईँले केही त्यहाँनिर रोप्नु भएन, केही छर्नु भएन र त्यसको रेखदेख गर्नु भएन भने त्यहाँनिर तपाईँले नै अटोमेटिकली के पलाउँछ त, झार पलाउँछ के हो। त्यस कारणले गर्दा तपाईँ र हामीले पनि यदि आज आफूले आफूलाई केही नगर्ने एउटा ह्याबिट बनाउनु भयो भने नि अटोमेटिकली तपाईँ एउटा असफल बन्नुहुन्छ के। त्यस कारणले सफलताको लागि हामीलाई ह्याबिटलाई डेभलप गर्नु पर्यो। जैसे कि तपाईँलाई हेर्नुहोस्, मैले हिजोको दिनमा अहिले पनि धेरै व्यक्तिहरू तपाईँ हामी यहाँनिर छौँ, धेरै मान्छेलाई पब्जी कि के अरे होइन, पब्जी खेल्ने एउटा के हुन्छ त उनीहरूले ह्याबिट बनायो, जसको कारणले पब्जी नखेलेको उनीहरू बस्नै सक्दैन के। म ग्यारेन्टी दिन्छु, मैले पिछले समय बहुत पागल मान्छेहरू देखेको छु जुन पब्जी नखेल्दाखेरि उनीहरूले चाहिँ होइन, आफूले कहाँनिर इन्डियाको कुनमा उसको बाउ मार्यो कि के भनिरहेको थियो। कल्पना गर्नुहोस् त, पब्जी खेल्ने एउटा ह्याबिट बनाएको कारणले गर्दाखेरि आफ्ना बाउसम्मलाई मार्न त्यसरी चाहिँ उसले तयार भयो नि। ह्याबिट, आदत एउटा यस्तो चिज हो जहाँ तपाईँ र हामीलाई सफल र असफल बनाउने मेन चिज भनेको यही रहेछ। मैले आजसम्म हेर्नुहोस् धेरै मान्छेको सक्सेस स्टोरीदेखि लिएर अटोबायोग्राफी हेरेको छु। यसमध्येमा मैले हेर्नुहोस् धेरै व्यक्तिहरूको यो किसिमको ह्याबिट, यो किसिमको एउटा एटिट्युडको कारणले गर्दा उनीहरूले चाहिँ कुन कुन चिजलाई चाहिँ अँगाले, कुन कुन चिजलाई चाहिँ उनीहरूले चाहिँ इन्भल्भ गरे भन्ने सम्पूर्ण कुराहरूलाई चाहिँ एउटा एकमुष्ट बनाउँदाखेरि चाहिँ मैले पनि पाएँ कि ह्याबिट सबभन्दा ठुलो चिज रहेछ, जहाँ हामीले डेभलप गर्न सक्यो भने तपाईँ र हामीले होइन मान्छेलाई बताउन तपाईँहरूलाई गाह्रो लाग्छ। यति बेला तपाईँहरूले नयाँ मान्छेलाई प्रेजेन्टेसन दिन जो मान्छेले सुन्दैन नै, त्यति बेला तपाईँलाई अर्कोचोटि अर्को मान्छेलाई बताउन एकदमै अल्छी लाग्छ। तर पनि तपाईँले गर्नुभयो भने होइन, जतिसुकै अल्छी लागे पनि तपाईँले बार बार गर्नुभयो भने नि बरु एकजनालाई दिनुहोस् क्या, 1% काम गर्नुहोस्, तर एभ्री डे गर्नुहोस् के। एउटा भिडियो हेर्नुहोस् डिएक्सनको, तर एभ्री डे हेर्नुहोस्। कुनै पनि चिज सानो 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 स्टेप स्टेप गर्दै गर्दै हाम्रो एउटा ह्याबिट डेभलप हुने बित्तिकै सफलता बिस्तारै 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 तपाईँ र हाम्रो कदम चुम्दै आउँछ। तर तपाईँ र हामीले आज तपाईँले 10 जनालाई प्रेजेन्टेसन दिनुभयो, भोलि एकजनालाई पनि दिनु भएन भने त्यो सफलता कदापि पनि बरकरार रहँदैन। त्यही भएर एकजना मान्छेलाई बोल्नुहोस्, एभ्री डे बोल्ने बानीको विकास गर्नुहोस्, एउटा भिडियो हेर्नुहोस्, एभ्री डे हेर्ने बानीको विकास गर्नुहोस्, गाना, मुभी, यो हरेक कुरालाई केही समय अलिकति पर राखिदिनुहोस्। यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, म धेरै कुराहरू गरेर ठुलो कुरा गरेर हुने बेला केही पनि छैन। मैले बस म त चाहन्छु म जस्तै एउटा जुनुनी बन्नुहोस्, एक्साइटेड हुनुहोस् यो बिजनेसप्रति। एउटा जिरो लगानीमा एउटा फ्री अफ कस्ट तपाईँले आज यो व्यवसायलाई, एउटा यो बिजनेसलाई गर्ने एउटा बिजनेसम्यान आफूले आफ्नो पर्सनालिटीको साथसाथमा आफूले आफ्नो जीवन स्तर, आफ्नो लाइफ स्टाइललाई बदल्ने एउटा मौका पाउँदाखेरि तपाईँ अल्छी मारेर सुतेर बस्नुहुन्छ भने तपाईँ अल्छी नै तपाईँको एउटा ह्याबिट डेभलप हुन्छ। यदि तपाईँले आज हरेक कुराहरू अल्छी लागे पनि तपाईँले आफ्नो ह्याबिटलाई चेन्ज गर्छु, म कसरी हुन्छ, म आफ्नो माइन्डसेट बदल्छु भनेर काम गर्नु भएर यहाँबाट एउटा सफलताको लागि एउटा प्यासी बन्नुभयो, भोक एउटा त्यस्तो चाहिँ तपाईँ एउटा भित्रबाट भोक जगाउनु भयो भने पक्कै पनि तपाईँले डिएक्सन क्षेत्रमा धेरै होइन 2 वर्षमा, अबको दुनियाँ भनेको 2 वर्षमा काफी छ क्या मान्छेलाई सफलता हासिल गर्न। तपाईँ र हामीले सिर्फ र सिर्फ एभ्री डे हामीले आफ्नो थोरै थोरै ह्याबिटलाई चेन्ज गरेर अगाडि बढ्नुहोस्। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो विस you wealth. यहाँहरू सम्पूर्णलाई एउटा वेल्दी, हेल्दी, वेल्दी तपाईँहरूको लाइफ होस्। यहाँहरू सबैजनालाई म विशेष विशेष धन्यवाद दिँदै म धेरै लामो समय मैले लिएँ जस्तो लाग्यो। So thank you so much यहाँहरू सम्पूर्णलाई।